यो भइरहेछ कि गाइस, धेरै डन गर्ने हुन्छ यस्तै हुन्छ क्या, धेरै डन गर्नु हुँदैन है, त्यो भएर घमण्ड केहीमा गर्नु हुँदैन है। घमण्ड चाहिँ 0.-56 तिर राख्दा हुन्छ है घमण्ड चाहिँ। त्यहाँको नर्स नि फेरि यति राम्री कि यार, अझैसम्म यहाँ बसिरहेछ क्या यार, हट्दै हटेन क्या। सुरुमा जाँदा चट्ट यस्तो हेरी एकैचोटि देख्दै क्या। हाई गाइस, नमस्ते and welcome back to my new vlog. After long time पछाडि है भक्तपुरतिर जानुपर्ने छ यार, कामले कुदेको कुदै कुदेको कुदै यता उता यता उता यार। अलराइट, अहिले चाहिँ मैले खानासाना खाएर चट्ट निस्किसकेको, 12 12:30 भइसक्यो। अनि त्यहाँदेखि यहाँदेखि भक्तपुर जानु छ, त्यस पछाडि आएर फेरि लगनखेल जानु पर्ने छ, त्यस पछाडि आएर अरू पनि काम छ। सो त्यो मौसम चाहिँ दामी भइरहेछ है, दामी घाम लागिरहेछ। ब्यागै चोड्यो यार, चोड्यो भन्दा नि फुस्क्यो क्या, यसलाई परतिर गएर बनाउनु पर्ने हुन्छ। भ्लग पनि धेरै दिनदेखि बनाउनु पाएको थिएन, कता के कता के बिजी, बिहानदेखि बेलुकासम्म बिजी बिजी भयो, अलिकति कामहरू थियो, त्यही भएर चाहिँ अझै पनि टाइम लाग्छ, 2-4 महिना टाइम लाग्छ। त्यस पछाडि चाहिँ म रेगुलर भ्लग बनाउँछु। सो धेरैजनाले वेट पनि गरिराख्नु भएको थियो कि भ्लगको लागि, सो thank you जो जसले वेट गरिदिइराख्नु भएको थियो। यसलाई बनाउँछु ल म पहिला। अल राइट गाइज, फाइनली मैले गेट पास पनि पाइसकेँ। अब चाहिँ लाग्दैछ के छ अङ्कल? यो चाहिँ हाम्रो रातो पुल, अनि उ त्यहाँनिर चाहिँ कस्तो राम्रो फुल फुल्छ क्या त्यहाँ। अहिले चाहिँ अलिअलि फुलिरहेको रहेछ, अस्ति चाहिँ धेरै फुलिरहेको थियो। अस्ति यहाँनिर बाँस थियो, बाढी आएर उस त्यहाँनिर लडाइदिरहेछ। अस्ति एकचोटि बब्बाल बाढी आइरहेको थियो क्या, पानी परेको परेकै परेको परेकै छ, झन् आज चाहिँ घाम लागिरहेको। आज अस्ति त्यो असार साउनको जस्तो पानी परिरहेको थियो क्या पुरै, अनि आज चाहिँ घाम लागिरहेछ। फेरि फाइनली आज तिज पनि हो, अनि आज म तपाईँहरूलाई राम्री राम्री बाउनीहरू देखाउँछु है त। सो म पनि बाउनीहरू देख्नु पाउँछ कि बाहिर राम्री राम्री बाउनीहरू देखिन्छ भनेर मात्रै बाहिर गएको है भन्नु रे क्या। आज तिज हो नि त, अनि बाउनीहरूलाई त बवाल मजा हुन्छ। फेरि बाउनी भन्यो भनेर नरिसाउनु होला, मलाई पनि तामाङहरू तामाङ भन्दा फरक पर्दैन, त्यही भएर। फाइनली गाइज, अनि दसैँ पनि आउँदैछ, योचोटि चाहिँ दसैँमा म पनि घर जान्छु, अनि यस्तो बवाल इन्जोय गर्ने सोच बनाइरहेको छु नि, जस मजा आउँछ होला। त्यही नै हो। अब एक महिना मात्रै बाँकी छ, अब एक महिना काम गर्ने अनि त्यस पछाडि घर जाने। सो अलराइट गाइज, फाइनली मैले गेट पास पनि दिएर निस्किसकेँ। अन्त बाहिर गर्मी रहेछ यार लास्टै, दसैँ दसैँवाला भाइब्स आइरहेछ क्या ठ्याक्क भन्नु पऱ्यो। दसैँमा घर जाने चिल हान्ने होइन, कतिजनाले सोचिरहेको होला दसैँमा घर जाने भनेर, कतिजना पाइरहेको छैन होला घर जानलाई, अन्त कतिजना चाहिँ जान्छु इन्जोय गर्छु भन्दै होला। म त्यही प्लानमा छु। एन्ड I don't know, म गाउँको भ्लग चाहिँ बनाउँछु कि बनाउँदिनँ त्यति राम्रो थाहा छैन। गाउँको भ्लग बनायो भने नि अलिक पछि बनाउँछु भन्ने सोचिरहेको छु। Let's see, हेरौँ के हुन्छ है, राम्रै कन्डिसन भयो भने बनाउँला। मेरो गाउँ नि तर बबाल राम्रो छ नि, मैले नदेखाएको मात्रै हो, अलि पछाडि देखाउँला, सरप्राइज दिने खालको गाउँ छ नि। अलराइट गाइज, अहिले चाहिँ म सातो बाटो आइसकेँ, अनि अब चाहिँ मैले भक्तपुरको लागि गाडी चढ्नु पर्ने हुन्छ। अनि आज वेदर यस्तो राम्रो भइरहेछ कि बबाल। एज you can C, सातो बाटोको भ्यू यस्तो बवाल भइरहेछ नि, आजको वेदरलाई उडी उडी चुप्पा। ए साँच्चै गाइज, अनि आज म राम्री राम्री बाउनीहरू पनि देख्दैछु। अघि यहाँ परतिर मैले यस्तो राम्री राम्री बाउनीहरू देखेको थिएँ, हाय हाय के भन्नु र। एकछिनमा म तपाईँहरूलाई देखाउँछु है त राम्री राम्री बाउनीहरू। क्या मजा आइरहेछ यार, मलाई एक्लै हिँडिरहेको छु, साँच्चै मजा आइरहेछ आजको वेदर। तर बाहिर निस्किने बानी चाहिँ हराएछ, आँखा चिम्रो चिम्रो भइरहेछ। सो एकछिनमा भेट्नुपर्छ है त, म बस चढ्छु, यहाँबाट अझै बस पाउँछ अनि बस चढ्छु अनि भेट्छु है त। त्यो बाटोमा जाम यस्तो हुन्छ नि गाइज यार, पुरै जाम लागिरहेछ यार। भक्तपुर त भन्दैछ, थोत्रो गाडी छ यार, चल्दिनु पर्यो जेसुकै होस्। थोत्रो भए पनि गन्तव्यमा पुग्नलाई केही म्याटर गर्दैन नि त होइन, त्यही भएर। सो राइट, म यही बसमा छु त। राइट गाइज, अहिले चाहिँ म थोत्रो बसमा चढेर लाग्दिसकेँ। सो सातो बाटोको स्विमिङ पुल चाहिँ यहाँ परतिर छ। अस्ति फुटबल भएको चाहिँ यहाँ परतिर हो, फुटबल भएको थियो यहाँ परतिर चाहिँ। बङ्गलादेशले नेपाललाई हराएको ठाउँ चाहिँ ऊ त्यहाँनिर पर्छ, त्यहाँ परतिर ठ्याक्क। स्पिड चेकिङ ऊ त्यसरी हान्छ, ऊ त्यहाँ हेरौँ त पारी। गाइज, यो चाहिँ ग्वार्कोमा फ्लाइओभर ब्रिज बन्दैछ, त्यही भएर चाहिँ ऊ you can C राम्री राम्री बाउनीहरू ठ्याक्क मैले देखेँ है, तर खासै राम्री रहेन रहेछ अलिअलि।
कुनै कुनै त यस्तो राम्रो हुन्छ नि, हाय हाय। मेकअप बढी गाइज, मेकअप बढी। फाइनली म भक्तपुर पनि आइसकेँ। लास्टै गर्मी भइरहेको छ यार। यहाँ आइपुग्दा 2 बजिसक्यो, त्यहाँबाट म 12:30मा हिँडेको, बसमा 2 बजिसक्यो यार। लास्टै लेट आउँछ बसमा चाहिँ, लेट आइपुगिन्छ, जामहरू हुन्छ। And you can see guys, अगाडि चाहिँ हाम्रो तिज हुँदै रहेछ, म तपाईँहरूलाई देखाउँछु। त्योभन्दा पहिला चाहिँ मैले यहाँ परतिर यातायात जानुपर्ने हुन्छ। फर्स्ट अफ अल मैले यातायात जानुपर्ने छ, मेरो यातायातमा काम छ। Then त्यस पछाडि चाहिँ म फर्किन्छु होला। तिज हुँदै रहेछ, राम्री राम्री बाहुनीहरू हेर्न चाहनुहुन्छ भने अब म तपाईँहरूलाई देखाउन चाहन्छु, तर कसरी, how to so guys. आमा तिज यहाँ यस्तो हुँदो रहेछ है, मारिगयो नि यार, बवाल बवाल। ल राम्री राम्री होइन, सुटीहरू मात्रै छ यार, छ्या। राम्री राम्री त आफ्नै तालमा होला, कता कता घुम्नु गयो होला। म 22 मिनट ढिलो आएछु, 2 बजी बन्द भइसकेको छ, 2:22 भइसक्यो। अब आइतबार कहिले टाइम मिल्छ आउने हतार छैन, बालै छैन, ए घुम्ने हिँड्ने घुम्ने हिँड्ने होइन। तर लास्ट थाक्यो क्या यार घाममा कुद्दा कुद्दा। अर्को पनि काम थियो भक्तपुरमा, जे होस् अर्को काम बनिने भयो, एउटा काम नबने पनि बालै भएन नि त होइन। I don't care about it. यही हो गाइज भक्तपुरको राधे राधेको यातायात चाहिँ। ठ्याक्क म अलिकति लेट आएछु, ठ्याक्क दाइले बन्द गर्दै हुनुहुँदो रहेछ क्या। 2 बजी, शुक्रबार चाहिँ 2 बजी बन्द हुँदो रहेछ, अरू बेला चाहिँ 4 बजी बन्द हुँदो रहेछ। म चाहिँ 4 बजी बन्द हुन्छ होला भनेर आएको। दाइ आज ब्याङ्कहरू खुल्ला हुन्छ कि हुँदैन?
यतिखेर त सबै बन्द भइसक्यो।
ब्याङ्क पनि बन्द? ओहो, आज त म साह्रै लक्की पो रहेछु त यार। अल राइट गाइज, आज चाहिँ काम चाहिँ एउटा केही भएन। म लास्टै अल्छी, बिहान पनि सुतेको सुतै गर्नुपर्ने। बिहान धेरै बेर नसुत्नु है गाइज, 10 बजीभन्दा उता नसुत्नु है। सुत्ने भनेको 10 बजीसम्म मात्रै हो। म 11 बजीसम्म सुतेँ कि, त्यही भएर यस्तो हालत भएको। नसुत्नु है, धेरै सुत्यो भने बिग्रिन्छ मान्छे। प्यारेन्ट्सहरूले भन्नुहुन्थ्यो त्यतिकै सानो हुँदा छिटो उठ छिटो उठ, घामले डाँडा काट्यो भन्ने एउटा थियो नि त्यो, लाइक घामले डाँडा काटिसक्यो छिटो उठ छिटो उठ भन्नुहुन्थ्यो नि, हो त्यस्तै भयो क्या। आज टाइमले डाँडा काट्यो भने त भ्याएन। सो लाइक नेक्स्ट डे आउँछ, मलाई भालै भएन, बिस्तारै गर्छ, हतार छैन। सो अल राइट, अब चाहिँ म फर्किन्छु है त। अल राइट गाइज, फाइनली म हात्तीवन आइसकेँ। काम जति एउटा भएन तर हुन्छ, अलिअलि काम बिस्तारै हुन्छ, हुँदैछ। कपाल काट्नुपर्ने छ, ग्याङहरू कता छ त? यो ब्याग यहाँ होस्, क्याप स्याप लाएर पुरा ऱ्याप हान्ने स्टाइलमा छ त, किन यस्तो?
त्यो चाहिँ कपाल सपाल फालिदिएको त।
ठिक छ, ठिकै देखाएको छ। मुलेट हानिदिउँ न त।
हो। के आज भिडियो सिडियो लिएर यस्तो?
आज स्पेसल भिडियो छ तिजको। आज राम्री राम्री बाहुनीहरू देखाएर आएको क्या बाहिर।
हो।
आज रातो साडीमा हिँड्छ नि त होइन, अनि तिज मनाइएन, तर केटाको लागि के तिज होइन, केटाको लागि त शिवरात्रि मात्रै लाग्छ होइन। सही हो। सो फाइनली गाइज, हिँड्दा हिँड्दा यति धेरै थाकेको छु कि म पुरै थाकिसकेँ। हिँड्ने बानी सानी हराइसकेको छ। दसैँमा घर गाउँ गएर कसरी हिँड्ने, कसरी खेल्ने, कसरी दाउरा बोक्ने, कसरी घाँस काट्ने भइरहेछ। गाह्रो पर्छ, तर इन्जोय गर्नुपर्छ, बिस्तारै मिलाएर गर्नुपर्छ, सब कुरा ठिक हुन्छ। हिँड्दा हिँड्दा यति धेरै थाकेँ कि म। अस्ति त्यस्तो राम्रो कपाल भएको थियो यार, तपाईँलाई म बिफोर आफ्टर देखाउँछु एकछिनमा। अस्ति यता पछाडि कस्तो दामी भएको थियो, लास्ट टाइममा फाल्नु पऱ्यो। सरकारी स्कुलमा काम गरेपछि यति गाह्रो, आफूले सोचेको जस्तो केही हुँदैन रहेछ भन्ने कुरा त्यहीँ थाहा भयो। सो अल राइट गाइज, finally मेरो लुक्स चेन्ज भइसकेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरू लुक्स बिफोर एन्ड आफ्टर। मैले भन्दा पनि यो लुक्स सरोजले चेन्ज गरिदिएको है गाइज, कपाल काट्न आउँदाखेरि सरोजकोमा। ल बवाल, सही हो सही हो। ल अब एकैचोटि दसैँमा 15 गते। अब चाहिँ म माथितिर एकछिन मेडिकल जान्छ, मेडिकल गराउनु पर्ने छ। धेरै डाउन बन्ने हुँदा यो पाखुरा गइरहेछ मेरो। ल सरोज, म माथितिर पुऱ्याउँछु है त। सरोजले जस दामी कपाल काटिदियो। अब चाहिँ म एकछिन मेडिकल जान्छु, मेडिकल पनि यहीँ माथितिर छ। माथि बाहिर राम्री राम्री बाहुनीहरू हिँड्दै रहेछ। बाहुनीहरू नि कुनै कुनै त यति राम्री हुन्छ कि, यति राम्री हुन्छ कि कसलाई के भन्नु र गाइज, के भन्नु र। फाइनली मैले यो लुक्स लिएर बाहुनीहरू हेर्नलाई हिँडिसकेको छु, तर कसैले मलाई हेर्दैन। के गरौँ म, के गरौँ, कहाँ जाउँ? बाहुनीहरू पनि यति राम्री राम्री कि हे भगवान्, हामीलाई पनि कसैले एक दुईवटा पाउनेहरू पठाइदिनु पऱ्यो हाम्रो लागि पनि। सो राइट, अहिले चाहिँ म मेडिकल आइसकेँ, अब चेकअप गराउँछु। यो भइरहेछ क्या गाइज, धेरै डाउन गर्ने हुन्छ यस्तै हुन्छ क्या, धेरै डाउन गर्नु हुँदैन, त्यो भएर घमण्ड केहीमा गर्नु हुँदैन है। घमण्ड चाहिँ 0.-56 तिर राख्दा हुन्छ है घमण्ड चाहिँ, कसैले घमण्ड गर्नु हुँदैन, त्यही हो। राइट गाइज, फाइनली चेकअप चाहिँ भइसक्यो। अब रिपोर्ट के आउँछ, रिपोर्ट हेर्नुपर्ने हुन्छ। हात्तीवनमा ट्याक्क रोमन दाईहरू नै आउँछु भन्दै हुनुहुन्थ्यो, कता जानुभएको छ पनि। दामी छ यार हात्तीवन पनि। ऊ त्यहाँ माथि गएर भ्यू हेर्नुपर्छ, झन् कस्तो दामी देखिन्छ है। सो अब रिपोर्टको लागि फर्किन्छु म, अनि म तपाईँहरूलाई देखाउँछु है त रिपोर्ट कस्तो आएछ भनेर, के भएको रहेछ भनेर। म तपाईँहरूलाई देखाउँछु रिजल्ट। त्यस्तो नराम्रो केही छैन, मेरो हड्डीहरू ठिकै छ अरे सबै। अन्त यसमा चाहिँ छ रिजल्ट। धन्न मैले त हात भाँचिएछ भनेको क्या, अब हात गएछ, म काम नलाग्ने रहेछु, म खत्तम रहेछु भनेको होइन रहेछ। This is the result. यो चाहिँ रिजल्ट हो। फाइनली हात सात सबै ठिकै रहेछ, त्यसैमा खुसी लाग्यो। म पुरा डराइरहेको थिएँ कि अब एक्सरे त गऱ्यो, अब रिजल्ट के आउँछ भनेर म पुरा डराइरहेको थिएँ क्या। लास्टमा यसो हेरेको, तपाईँको हड्डीमा केही प्रब्लम छैन, तपाईँ ठिकै हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ। फेरि ध्यान त्यो नर्सनीमा गइहाल्यो क्या भन्नुभयो। अनि म खुसी भएँ एकछिन चाहिँ। अनि मासुहरू चाहिँ यो अस्ति हल्का जिम हानेको थिएँ नि त, जिम हानेँ अनि त्यस पछाडि चाहिँ मैले गएर एउटा सामान उचालेको थिएँ क्या, लाइक जिम यो तरिकाले हानेको थिएँ, सामान उचाल्दा यस्तो उचालेको थिएँ, अनि हल्का के ब्यालेन्स मिलेन रहेछ, अनि चाहिँ सर्केको थियो क्या। मासु चाहिँ फाटेको छ, भित्रको मासु चाहिँ फाटेछ, हड्डी चाहिँ केही भएको छैन भन्ने कुरा भयो। त्यो चाहिँ जस्ट निको हुन्छ अरे, निको हुन्छ भनेपछि चाहिँ म खुसी भएँ। त्यहाँको नर्स नि फेरि यति राम्री कि यार, अझैसम्म यहाँ बसिरहेछ क्या यार, हट्दै हटेन क्या। सुरुमा जाँदा चट्ट यस्तो हेरी एकैचोटि देख्दै क्या राम्री लाग्यो। अनि बोलेँ अलिअलि, धेरै गफ त हान्नु आएन, म डराउने फेरि केटी भनेपछि, त्यही माथि झन् राम्री मनमा लागेको मान्छे देख्दा त यस्तो डराइन्छ नि। अनि यस्तो हेरेँ, हल्का हल्का मुस्कुराउँदै थियो। मैले चाहिँ स्ट्रेट हेरिदिइराखेँ क्या, आँखामै हेरिदिइराखेँ क्या मैले। लास्टै मन पऱ्यो। अनि आँखा पनि क्या नसालु थियो क्या, आँखामै हेरिदिइराखेँ। त्यस पछाडि एकछिनमा म एक्सरे गर्नु उतापट्टि गएँ, अनि आएँ, फेरि बोलेँ, हल्का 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 मुस्कुराइरहेको थियो। अन्त त्यस पछाडि लास्टमा बाई बाई भनेर आउनुपर्ने भयो, बाई बाई भनेर बाहिर निस्केको। अनि त्यतिखेर कस्तो कस्तो गर्दै थियो। एकछिनमा म बाहिर निस्किँदा ठ्याक्क बाहिर निस्केछ क्या ऊ पनि। बाहिर आएर बार्ताली हेरिरहेको थियो, बट मैले बोलाउन सकिनँ, अनि कुरा इन्ड भयो। तर एकचोटि चाहिँ म नाटक पारेर गएर भने भेट्छु क्या, लाइक that. All right, एकछिन भेट्नुपर्छ गाइज। मेरो हड्डीहरू यस्तो देखिँदो रहेछ गाइज। अलराइट गाइज, फाइनली अहिले चाहिँ म रुममा आइसकेँ। अन्त त्यही हो, आज एकदम धेरै चिल भयो, बवाल भयो, इन्जोय गऱ्यौँ हामीले, फ्रेस भएर आयौँ, माथि डाँडा डाँडाको हावाहरू खाएर आयौँ, जस बब्बाल लाग्यो, बबाल इन्जोय भयो। नेक्स्ट भ्लग है।